जसरी देशको राजनीतिलाई हेर्दै हुनुहुन्थ्यो, एनालाइसिस गरिरहनु भएको थियो दिनौँ जसो, नेपाली काङ्ग्रेस फुट्छ र यो अवस्थामा पुग्छ भन्ने पूर्वानुमान थियो तपाईँको?
थियो, किनभने कङ्ग्रेसमा एकातिर गगन थापाजीको एम्बिसन थियो, म क्रमशः उहाँ उकालो लाग्दै जानुभएको थियो पोलिटिकल करियरमा, केन्द्रीय सदस्यबाट होइन, महामन्त्रीबाट अब उहाँको स्वाभाविक दाबी सभापति उपसभापतिमा त रहने नै भयो होइन। एउटा गगन थापाको एसपिरेसन थियो, एउटा ड्रिम होइन, त्यसलाई रोक्न सक्ने स्थिति थिएन। अर्कोतर्फ काङ्ग्रेसको सभापति दाई भाउजू भन्नुहुन्छ उहाँहरू, दाई भाउजूमाथि भएको साङ्घातिक आक्रमण अर्को एउटा कारण बन्यो र त्यसले उहाँहरूलाई अब दाई भाउजूको नेतृत्वमा बस्नु हुँदैन भन्ने एउटा ऊर्जा प्राप्त गर्यो। तेस्रो कुरो, गगन थापा केही न केही काङ्ग्रेसभित्रको एउटा समूह भनौँ न होइन, खास गरिकन अलिकति युवा समूह जसले काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्न चाहन्छ, त्यो परिवर्तन गर्न चाहनेहरूको एउटा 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 व्यक्तित्व भनौँ न होइन, गगन थापालाई मान्छेले देखिरहेका थिए र त्यो पनि यतिखेर बलियो भएर आयो। र यो अवसर यतिखेरै यो अवसर सदुपयोग गरियो भने सजिलोसँग सभापति हुन सकिन्छ भन्ने गगन थापा र त्यो समूहलाई लाग्यो होइन। र फलस्वरूप उहाँहरूले पटक पटक महाधिवेशन, विशेष महाधिवेशनको समर्थन गर्नको लागि हस्ताक्षर क्याम्पेन गर्नुभयो होइन, पार्टीमा निर्णय गराउनु भयो, फेरि अर्कोचोटि यसको सान्दर्भिकता सकियो भन्नुभयो, नियमित महाधिवेशनको दुईचोटि डेट तोक्नुभयो। यो सबै एक्सर्साइज उहाँलाई कुनै न कुनै रूपमा उहाँको एम्बिसन र उहाँका समर्थकहरूको चाहना, नेपाली काङ्ग्रेसको सभापतिलाई हेर्ने सभापतिमा गगन थापाको हेर्ने चाहना होइन हो, त्यसले काम गरिरहेको थियो। र उहाँहरूले नियमित महाधिवेशनको मिति तोकिसकेपछि विशेष महाधिवेशनको सन्दर्भ सकियो भनेर उहाँ सहितको मिटिङले माइन्युट गरिसकेपछि, यद्यपि उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको छ भन्ने कुरो हो होइन, तर केन्द्रीय समितिले विशेष महाधिवेशनको सान्दर्भिकता सकियो अब भनेर निर्णय गरिसकेपछि, कार्य सम्पादन समितिले त्यो निर्णय गरिसकेपछि, नियमित महाधिवेशनमा देश नेपाली काङ्ग्रेस गइसकेपछि उहाँलाई के लाग्यो भने नियमित महाधिवेशनमा शेरबहादुरजी लगायतको टिम एकापट्टि हुने हो भने गगन थापाहरू फेरि पछाडि पर्छन् भन्ने उहाँलाई लाग्यो र पार्टी फुटे फुटोस्, सके दबावमा राख्ने, नसकेदेखि पार्टी फुटाएर पनि सभापति हुने रणनीतिमा गगनजीहरू जानुभयो र यो विशेष महाधिवेशन भएको छ। यो विशेष महाधिवेशनमा आउने सम्पूर्ण विशेष महाधिवेशनका सदस्य साथीहरू होइन, नेताजीहरू अब महामन्त्रीदेखि।